हेलो, गुड मर्निङ, नमस्ते, म Sunil Limbu. Welcome to my another video, technical analysis part 3, जसमा मेन डाटा सिरिज र क्यान्डलस्टिकको बारेमा बेसिकमा रहेको छ। तपाईहरुलाई पछि कुनै क्यान्डलस्टिकको बारेमा डिटेलमा भिडियो चाहियो भने कमेन्ट गर्नुहोस्, म डिटेलमा भिडियो लिएर आउनेछु। मेन डाटा सिरिज भनेको मार्केटमा करेन्ट भइरहेको प्राइस, जस्तै यहाँ देख्न सक्नुहुन्छ, र प्रिभियस अथवा गइसकेको प्राइसलाई इन्डिकेट गर्ने अथवा देखाउनेलाई नै मेन डाटा सिरिज भनिन्छ। यो थुप्रै किसिमको हुन्छ मेन डाटा सिरिज, जस्तै तपाईँले यहाँ देख्न सक्नुहुन्छ baseline, mountain, candle, hollow candle, bar, line, यस्तो धेरै किसिमको छ। यिनीहरू कसरी चल्छ मार्केटमा, लाइभ मार्केटमा भनेर म तपाईँहरूलाई यहाँ छोटो भिडियो क्लिप देखाउनेछु। तपाईहरुले चार्ट, क्यान्डलस्टिक, लाइन, बारहरू कसरी चल्छ भनेर भिडियोमा देखिसक्नुभयो। अब आउनुहोस् जापानिज क्यान्डलस्टिक। जापानिज क्यान्डलस्टिक चाहिँ 17th सेन्चुरीतिर, आजभन्दा करिब 500 वर्ष अगाडि जापानबाट मोइसा हुमा भन्नेले चाहिँ उहाँले बनाउनु भएको यो प्याटर्नलाई। उहाँले चाहिँ चामल व्यापारी हुनुहुन्थ्यो अरे। उहाँले चाहिँ दिनको ओपनिङ प्राइस, हाई, लो र क्लोजिङ प्राइसलाई टिपेर राखेर एउटा प्याटर्न बनाएर त्यसलाई चाहिँ धेरै समय अध्ययन गरेर त्यस पछाडि उहाँले यो क्यान्डलस्टिक बनाउनु भएको। यो क्यान्डलस्टिकको विशेषता के छ भन्दाखेरि यसले चाहिँ ओपनिङ, क्लोजिङ, हाई, लो देखाउने भयो, साथै यसले मूल्यको गतिविधि हैन, मूल्य सकारात्मक छ कि नकारात्मक पक्ष छ र बजारको सम्भावनालाई पनि देखाउँछ भन्छ। त्यसैले यो चाहिँ सबैभन्दा मेन डाटा सिरिजको पुरानो अनि एकदम चलेको क्लासिक र बुझ्न सजिलो मेन डाटा सिरिज हो। म पनि प्राय यही युज गर्छु। विश्वमा सबैभन्दा धेरै युज हुने पनि यही जापानिज क्यान्डलस्टिक हो। अब क्यान्डलस्टिकको फर्मेसन अनि यसले कसरी काम गर्छ भनेर चाहिँ यहाँ तपाईँले अब देख्न सक्नुहुन्छ। जस्तै यो एक दिनको, यसमा चाहिँ प्राय हरियो र रातो अथवा कालो अथवा सेतो कलर युज गरेको हुन्छ प्राय। यो तपाईँ हरियो अथवा सेतो देख्नुहुन्छ भने त्यो चाहिँ त्यो दिनमा मार्केट अप ट्रेन्डमा छ अथवा मार्केट ओपनिङभन्दा क्लोजिङ माथि छ भनेर बुझ्नुपर्छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ यसमा ओपनिङ तल छ, मार्केट लो घटेर फेरि त्योभन्दा तल आएको छ, यहाँ देख्न सक्नुहुन्छ लो भने फेरि बढेर सबसे हाई पिकमा पुगेको छ भने बेलुका क्लोजिङ यहाँ भएको छ। यसमा तपाईँहरू देख्न सक्नुहुन्छ यो बिचको जुन भाग छ मेन बडी, यसलाई रियल बडी भनिन्छ भने माथिको जुन स्टिक जस्तो मात्रै छ त्यसलाई अप्पर स्याडो भनिन्छ र मुनिको स्टिक जस्तोलाई लोवर स्याडो भनिन्छ। भने यसमा हेर्नुहोस्, रेड अथवा ब्ल्याक आउँछ भने त्यो दिन मार्केट ओपनभन्दा क्लोज तल डाउनतिर भएको र त्यो दिन मार्केट प्राइस घटेको भन्ने बुझिन्छ। जस्तै यसमा देख्न सक्नुहुन्छ ओपन टपमा छ, फेरि बढेर माथि पुगेको छ, मार्केट घटेर फेरि सबसे लोमा छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँले सबसे लो भने यहाँ क्लोज बिचमा भएको छ। यसको बिचको भागलाई चाहिँ रियल बडी भनिन्छ, माथि र माथिकोलाई अप्पर स्याडो र तलकोलाई लोवर स्याडो भनिन्छ। जापानिज क्यान्डलस्टिकमा मेन बुझ्नुपर्ने बेसिक कुरा यो हो, तपाईँहरूको ओपनिङ, क्लोजिङ, हाई, लो अनि रियल बडी हो। अर्को यहाँ तपाईँहरूले अर्को चार्टमा देख्नुहोस्, हेर्नुहोस्, यो जस्तै यो एक दिनको 1 मिनट, 5 मिनट जति मिनटको क्यान्डल बनाए पनि हुन्छ। यसमा मैले 15 मिनटको बनाएको छु तपाईँहरूलाई। जस्तै 15 मिनट बनाउँदाखेरि यहाँ मैले 5-5 मिनट गरेर तिनवटा भागमा डिभाइड गरेर राखेको छु यता अर्को चार्टमा भने तपाईँले देख्न सक्नुहुन्छ। जस्तै ओपनिङ यो ठाउँमा भएको थियो, क्यान्डलस्टिकको ओपनिङ यो ठाउँमा भएको थियो भने सुरुको 5 मिनटमा थोरै अप भएर फेरि डाउन भयो, किनभने मार्केट मुभमेन्ट भइरहेको छ, फेरि अप भएर सबसे हाईमा पुग्यो, हाई यहाँ तपाईँले देख्न सक्नुहुन्छ। फेरि मार्केट डाउन हुँदै डाउन हुँदै दोस्रो 5 मिनटमा, टोटल 15 मिनट होस्, सेकेन्ड 5 मिनटमा चाहिँ तपाईँहरूले फेरि देख्न सक्नुहुन्छ सबसे लोमा छ, जुन लो यहाँ इन्डिकेट गरेको छ भने फेरि यो बढेर गएर क्लोजिङ यहाँ भएको छ। यहाँ देख्न सक्नुहुन्छ क्लोजिङ ओपनिङभन्दा माथि क्लोजिङ छ भने त्यो दिन मार्केट बढेको अथवा अप ट्रेन्ड छ, बुलिस ट्रेन्ड छ भनेर बुझ्न सकिन्छ। यो तपाईँहरूलाई एकदम बेसिकमा छ।
यो तपाईहरुले मेन बुझ्न जरुरी छ। यो एउटा क्यान्डल चाहिँ जति मिनेटको अथवा दिनको बनाउनुहुन्छ यसले होल दिनको रिप्रेजेन्ट गर्छ। त्यो भित्र पनि धेरै मार्केट अप एन्ड डाउन भइरहेको हुन्छ। तपाईहरुले लाइभ चार्ट पनि हेर्नुहुन्छ भने देख्न सक्नुहुन्छ, अथवा तपाईहरु बेसिकमा हुनुहुन्छ भने पछि लाइभ चार्टमा आउँदा यो कुरा तपाईहरुले ख्याल राख्नुपर्छ। त्यसैले तपाईहरुले कति दिनको लागि अथवा कस्तो खालको ट्रेडिङ गर्नुहुँदैछ त्यो अनुसारको यो क्यान्डल चलाउनु पर्ने हुन्छ। 15 मिनटको, 10 मिनटको, 5 मिनटको, एक दिनको। जस्तै अब नेपालको कन्टेक्स्टमा हेर्ने हो भने तपाईहरुले दिनमा 5 मिनट 1 घन्टा बाई गर्ने बेलामा अथवा सेल गर्नेमा हेर्न सक्नुहुन्छ भने अब मार्केटको ट्रेन्ड हेर्नलाई चाहिँ तपाईले एक दिनको लगाएर हेर्नुहोस्, मार्केट अप जाँदैछ डाउन जाँदैछ, यसलाई अब कसरी चिन्ने भनेर आउनुहोस् अर्को भागमा छ। यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले लाइभ चार्ट, यो जति पनि रातो रातो छ यो रातो चाहिँ माथि ओपनिङ भएको र तल क्लोजिङ भएको, र जति पनि यो हरियो छ यो चाहिँ तल ओपनिङ भएर माथि क्लोजिङ भएको। यिनीहरू सबै क्यान्डलस्टिकको छुट्टा छुट्टै नाम हुन्छ अनि यिनीहरूको छुट्टै कामहरू पनि हुन्छ। र यो क्यान्डलस्टिक तपाईले एउटा विचार गर्नुपर्छ, क्यान्डलस्टिकको नाम अनुसारको काम हुन्छ। त्यो क्यान्डलस्टिकले सबै ठाउँमा उत्तिकै इफेक्टिभली काम गर्न सक्दैन। आफआफ्नो क्यान्डलस्टिकको आफआफ्नो ठाउँमा छ। हुन त सबै क्यान्डलस्टिकले सबै ठाउँमा भविष्यमा आउने उतार चढावलाई इन्डिकेट त गरेको हुन्छ अथवा सङ्केत त दिएको हुन्छ, तर तपाईले जुन ठाउँमा हुनुपर्ने क्यान्डलस्टिक बनेको छ त्यसले सबैभन्दा धेरै इफेक्टिभ दिन्छ भने अरू ठाउँमा त्यति खास इफेक्ट दिँदैन। र तपाईले एउटा कुरा विचार गर्नुपर्ने हुन्छ, जति पनि यो टेक्निकल एनालाइसिस छ यो चाहिँ 70%, म्याक्सिमम 70% मात्रै इफेक्टिभ हुन्छ भने 30% चाहिँ फेलियर हुन्छ भन्छ। त्यसैले तपाईहरुले टेक्निकल एनालाइसिस गरेर नेपालमा ट्रेडिङ गर्दा खासै डराउनु पर्दैन, किनभने मार्केट डाउन भए पनि फेरि मार्केट अप हुने सम्भावना हुन्छ। किनभने नेपालमा हामीले डाइरेक्ट सेयरमा ट्रेडिङ गरिन्छ। बाहिरको कन्टेक्स्टमा हो भने एक हप्ता एक महिनाको डेट भएकोमा ट्रेडिङ गर्नुपर्छ र त्यतिभित्रमा in case of market down भएको खण्डमा हामी लसमा जाने सम्भावना हुन्छ भने नेपालमा यो समस्या अलि कम छ। आउनुहोस् अब झन् क्यान्डलस्टिकको नाम र तिनीहरूको काम। आज म एकदम बेसी तपाईहरुले बुझ्नै पर्ने जान्नै पर्ने कुराहरू मात्रै भन्नेछु, किनभने यो छोटो भिडियोमा म तपाईहरुलाई सबै कभर गर्न सक्दिनँ। पछि तपाईहरुले कमेन्ट गर्नुभयो भने म क्यान्डलस्टिकको बारेमा एउटा दुईटा पार्ट गरेर छुट्टै छुट्टै भिडियो लिएर आउनेछु। तपाईहरुलाई अघि मैले भनेको थिएँ यसको नाम अनुसार काम र राइट ठाउँमा छ भने मात्रै यसले धेरै इफेक्टिभ हुनसक्छ, नत्र हुँदैन। जस्तै यो प्लेन डोजी तपाईले देख्न सक्नुहुन्छ, यो चाहिँ एकदमै डाउन भएको अवस्थामा सपोर्ट लेभलमा भएको बेलामा बढी इफेक्टिभ हुन्छ भने साइडवेजतिर छ भने बिचतिर छ भने यसको खासै काम पनि देखिँदैन। र यो एकदमै डाउन भएको छ भने र यो फर्म भयो भने यो बुझ्नुहोस् कि अब मार्केट रिभर्स हुँदैछ अथवा डाउन ट्रेन्डलाई ब्रेक गरेर अप ट्रेन्डतिर जाँदैछ। यो तपाईहरुले प्लेन डोजी भेटिसकेपछि एउटा कन्फर्मेसन क्यान्डल पाउनुभयो भने तपाईहरुले बाई गरे हुन्छ, डाउन ट्रेन्डबाट अप ट्रेन्ड हुँदैछ। Breakout is the key point. मैले तपाईहरुलाई पार्ट 2 हेर्नु भएको छैन, मेरो पार्ट 2 मा गएर हेर्नुहोस् ब्रेकआउट कसरी हुन्छ र ब्रेकआउट कतिको इफेक्टिभ हुन्छ भनेर मैले त्यहाँनिर तपाईहरुलाई एक्जाम्पल सहित दिएको छु। र यहाँनिर ड्रागन फ्लाई डोजी सेकेन्डमा देख्न सक्नुहुन्छ, ड्रागन फ्लाई डोजी यो पनि एकदम डाउन ट्रेन्ड अथवा अप ट्रेन्ड भएको अवस्थामा पाएको खण्डमा मात्रै लागु हुन्छ। यो चाहिँ प्राय टी जस्तो हुन्छ र यो डाउन ट्रेन्डमा छ भने डाउन ट्रेन्डको इन्डिङ हो कि भनेर बुझ्नुपर्छ। तर एउटा कन्फर्मेसन क्यान्डलको चाहिँ तपाईँले कुरेर कन्फर्मेसन क्यान्डल आइसकेपछि तपाईँहरूले बाई गर्दा हुन्छ एकदम डाउन ट्रेन्डमा छ भने। र यदि अप ट्रेन्डमा छ भने र ड्रागन फ्लाई डोजी बनियो भने प्राइसलाई माथितिर जान गाह्रो भइरहेको छ, बेच्नेले मूल्यलाई निरन्तर घटाउँदै ल्याएको छ भन्ने बुझ्नुपर्छ। र यो अवस्थामा अप ट्रेन्ड समस्यामा छ, प्राइस माथि जान सकेको छैन र मेबी यो रिभर्स हुन्छ कि भनेर तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। र एउटा कन्फर्मेसन क्यान्डल आयो भने यो कन्फर्म रिभर्स भनेर बुझ्नुपर्छ। तपाईँहरूलाई मैले अघि पनि भनिसकेँ, टेक्निकल एनालाइसिस चाहिँ 70% मात्रै, म्याक्सिमम 70% मात्रै इफेक्टिभ हुन्छ भने 30% अलवेज फेलियर हुन्छ। र नेपालको कन्ट्याक्समा तपाईँहरू नआत्तिँदा पनि हुन्छ, किनभने बाहिर देशमा ट्रेडिङ गर्दा चाहिँ एक हप्ता एक महिनाको ट्रेडिङ गर्ने टाइम हुन्छ, त्यो भित्र ट्रेडिङ गरिसकेन भने तपाईँहरूको लस हुने सम्भावना धेरै हुन्छ भने नेपालमा तपाईँले होल्ड गर्नुभयो भने मार्केट फेरि रिभर्स भएर तपाईँ त्यो बाई गरेको अथवा त्योभन्दा माथि अवस्थामा बेचेको। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ एकदमै डाउन ट्रेन्ड आएछ अनि प्लेन डोजी बनिएको छ भने मार्केट कसरी अप भएको छ। मैले अघि तपाईँलाई डोजी भनेको थिएँ, एकदम डाउन ट्रेन्ड कि अप ट्रेन्डमा मात्रै लागु हुन्छ। यो बिचतिर छ भने खासै धेरै इफेक्टिभ हुँदैन, यसले काम गरे पनि त्यति इफेक्ट दिन सक्दैन। त्यसैले एकदम डाउन ट्रेन्ड अथवा अप ट्रेन्डमा छ भने इफेक्ट दिन्छ। यसरी यहाँ ड्रागन फ्लाई डोजी पनि देख्न सक्नुहुन्छ, डाउन ट्रेन्ड आएको थियो, त्यसपछि अप ट्रेन्ड सुरु भएको थियो, अप ट्रेन्ड सुरु भएर यहाँ गएर फेरि बेसमा लिएर सपोर्ट लिएर यहाँनिर कसरी ड्रागन फ्लाई डोजी बनेपछि अप ट्रेन्ड भएको छ। तपाईँहरूलाई सपोर्ट अनि रेसिस्टेन्ट कसरी लिने, कसरी आइडेन्टिफाई गर्ने भनेर म अर्को भिडियोमा लिएर आउनेछु। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ ग्रेभस्टोन डोजी, यो चाहिँ ठ्याक्कै उल्टो टी जस्तो हुन्छ, ड्रागन फ्लाई डोजीको अपोजिट जस्तो हुन्छ। यदि यो अप ट्रेन्डमा ग्रेभस्टोन डोजी बन्छ भने किन्नेहरूले किनेको बेच्नेहरूले भन्दा थोरै मूल्यमा किन्न चाहन्छ। ग्रेभस्टोन डोजी, यदि यो अप ट्रेन्डमा ग्रेभस्टोन डोजी बन्छ भने बायर्सहरूले किन्नको लागि सेलरहरूले सेल गरेको भन्दा थोरै मूल्य मात्र किन्न चाहन्छन् भन्ने बुझ्नुपर्दछ। यसो हुँदा सेलरहरूले प्रभुत्व जमाएर अप ट्रेन्डको अन्त्य हुने जोखिम बढी हुन्छ भने यही डाउन ट्रेन्डमा बन्यो भने डाउन ट्रेन्डको अन्त्य अथवा रिभर्सल हुन सक्छ भने तपाईँहरूले अर्को देख्न सक्नुहुन्छ यहाँ सेभेन टप। यो सेभेन टप भनेको माथि लामो बडी भएको र तल थोरै स्याडो भएको। यो जहाँ बन्ने पनि अप ट्रेन्ड डाउन ट्रेन्ड बिचतिर जहीँ बने पनि यो बुलिस साइन हो, मार्केट अप हुन्छ भन्ने यसले देखाउँछ। ग्रेभस्टोन डोजी तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, एकदमै अप ट्रेन्डमा गएर ग्रेभस्टोन डोजी बनेको छ, फेरि मार्केट कसरी डाउन भएको छ। त्यसैले यो ग्रेभस्टोन डोजी फेरि यता साइडवेजतिर बिचतिर यहाँ पनि देख्न सक्नुहुन्छ, यहाँ पनि छ। यस्तो बेलामा खासै काम गर्दैन, किनभने यो कि अप ट्रेन्डमा काम गर्छ एकदम टपमा कि बटममा, सपोर्ट लेभल अथवा रेसिस्टेन्ट लेभलमा मात्रै यसले काम गर्ने हुन्छ। अब यसमा सेभेन बटमको कुरा यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, लामो एउटा बडी छ, त्यस पछाडि स्याडो अथवा थोरै स्याडो छ, यसलाई भनिन्छ सेभेन बटम। यदि ओपनिङमा तल अथवा ग्रिन क्यान्डल भएको छ भने त्यो दिन बुल अथवा बढ्ने सम्भावना हुन्छ। ओपनिङमा यो क्यान्डल बन्यो भने अथवा तपाईँले ओपनिङ भएको थियो 5 मिनटमा यो बन्यो भने तपाईँले देख्न सक्नुहुन्छ कि यो बढ्ने आज अथवा बुलिस साइन दिन्छ भने यदि क्लोजिङमा अथवा बेलुकातिर रेड क्यान्डल बनेको छ सेभेन बटमको भने नेक्स्ट मार्केट डाउन ट्रेन्ड भनेर तपाईँले बुझ्नुपर्छ, डाउन ट्रेन्ड हुने सम्भावना बढी हुन्छ। मैले तपाईँहरूलाई अघि पनि भनिसकेँ, टेक्निकल एनालाइसिस 70%, म्याक्सिमम् 70% मात्रै इफेक्टिभ हुन्छ भने 30% चाहिँ फेलियर हुन्छ। तर नेपालको कन्टेक्समा तपाईँहरूलाई डराउनु जरुरी छैन, किनभने नेपालमा चाहिँ तपाईँहरूले बाई गरेर डाउन भए पनि होल्ड गरेर त्यो ठाउँसम्म आएर राख्न सक्नुहुन्छ भने बाहिर देशमा ट्रेडिङ गर्नुहुन्छ भने त्यस्तो हुँदैन, एक हप्ता अथवा एक महिनाको ट्रेडिङ टाइम हुन्छ, त्यो भित्रमा तपाईँले आउट भइसक्नुपर्ने हुन्छ। अब आउनुहोस् अर्को जाउँ, लङ्गर अप्पर स्याडो। यो लङ्गर अप्पर स्याडो चाहिँ तल एउटा बडी बनेको छ, त्यस पछाडि लामो स्याडो बनेको छ, यहाँ देख्न सक्नुहुन्छ। यो बडी पनि एकदम सानो पनि होइन, एकदम ठुलो पनि होइन। यदि लङ्गर अप्पर स्याडो अप ट्रेन्डको माथि माथि छ भने अथवा अप ट्रेन्डको टपतिर छ भने तपाईँले चिन्ता गर्नुपर्ने हुन्छ कि अप ट्रेन्ड समाप्त भएको हो कि भनेर, अथवा तपाईँहरूले अर्को एउटा डाउन, यो सबसे टपमा छ र अर्को एउटा रेड क्यान्डल बन्यो भने यो रिभर्सल हो भनेर बुझ्नुपर्छ। यदि डाउन ट्रेन्डमा छ भने डाउन ट्रेन्डको अन्त्य हुनसक्छ अथवा रिभर्स हुनसक्छ भनेर तपाईँले बुझ्नुपर्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ लङ अप्पर स्याडो माथि गएछ, टपमा छ, रेसिस्टेन्ट लेभलमा छ र फेरि मार्केट डाउन भएको छ। फेरि तल आयो, सपोर्ट लेभलमा आयो, लङ लोवर स्याडो बन्यो, फेरि मार्केट अप भएको छ।
यसरी तपाईहरुले रियल मार्केटमा हेरेर पूर्व अनुमान गर्न। लङ लोवर स्याडो तपाईहरुले अघि माथितिर काम देखिसक्नुभयो। लङ लोवर स्याडो पनि डाउन ट्रेन्डमा छ भने अब चाहिँ अप ट्रेन्ड हुने, डाउन ट्रेन्डको अन्त्यको साइन हुन्छ भने यदि अप ट्रेन्डमा छ भने अप ट्रेन्डको अन्त्य पनि हुन सक्छ, नहुन पनि सक्छ। यसमा चाहिँ एउटा तपाईहरुले कन्फर्मेसन सेकेन्ड क्यान्डललाई लिनुपर्ने हुन्छ। र अर्को छ ह्यामर। यसरी मार्केट डाउन हुँदै थियो र एउटा यहाँ ह्यामर जस्तो तपाईले देख्न सक्नुहुन्छ, सानो बडी भएको अनि एकदमै लङ स्याडो भएको, यसलाई भनिन्छ ह्यामर। ह्यामर भएको छ र एउटा कन्फर्मेसन क्यान्डल छ, अथवा ह्यामरको अर्को कन्फर्मेसन क्यान्डल भनेको यो क्लोजिङ चाहिँ ह्यामर क्लोजिङभन्दा माथि भएको छ भने यो कन्फर्म अप ट्रेन्ड सुरु भएको, डाउन ट्रेन्डको अन्त्य भएको भनेर बुझ्नुपर्छ। ह्यामरको सानो बडी र लामो लोवर सेडो भएको हुन्छ। यो रेड अथवा ग्रिन अथवा ब्ल्याक वाइट, ब्ल्याक र वाइट चलाउनुहुन्छ भने ब्ल्याक वाइट जुनै पनि कलरको हुनसक्छ। अघि मैले तपाईहरुलाई भनिसकेँ यो चाहिँ डाउन ट्रेन्डमा छ भने डाउन ट्रेन्डको अन्त्य भनेर बुझ्नुपर्छ। यहाँ हेर्नुहोस् यसरी मार्केट। अर्को छ hanging man. Hanging man hammer जस्तै हुन्छ तर यो अप ट्रेन्डको रेसिस्टेन्ट लेभलमा हुन्छ। जस्तै अप ट्रेन्ड हुँदै थियो एउटा ह्याङ्गिङ म्यान बनियो, जस्तै हमर जस्तै बनियो, यसको बडी सानो र लङ लोवर स्याडो हुन्छ। त्यस पछाडि एउटा कन्फर्मेसन डाउन रेड क्यान्डल बन्यो भने तपाईहरुले यो बुझ्नुपर्छ कि अप ट्रेन्डको अन्त्य भयो र अब डाउन ट्रेन्ड सुरु भयो भनेर तपाईहरुले बुझ्नुपर्छ। र इनकेस अब तपाईहरुले बाई गरेर राख्नु भएको छ, यसरी अप जाँदैछ, ह्याङ्गिङ म्यान बन्यो, अर्को एउटा डाउन ट्रेन्ड बन्यो भने तपाईहरुले यहाँनिर सेल गर्नुपर्ने हुन्छ र तपाईहरुले यहाँबाट हुने लसलाई बच्न सक्नुहुन्छ। अर्को छ बुलिस हरामी। अर्को यहाँ देख्न सक्नुहुन्छ यसरी डाउन ट्रेन्ड हुन्छ, बुलिस हरामी। यो बुलिस हरामी बन्नलाई चाहिँ दुईटा क्यान्डलको जरुरी हुन्छ। जस्तै तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यो डाउन ट्रेन्ड आयो, यहाँसम्म तपाईहरुले डाउन ट्रेन्ड मात्रै बुझ्नुहोस् भने यो एउटा एक्सट्रिमली ठुलो बडी, त्यस पछाडि एउटा सानो ग्रिन क्यान्डल बनेको छ जसलाई बुलिस हरामी भनिन्छ। यो चाहिँ एउटा प्रेग्नेन्ट वुमनलाई आधार लिएर बनाएको हो भनेर यसको बुकमा लेखिएको छ, जसले तपाईहरुले देख्न सक्नुहुन्छ। यो क्यान्डलको बीच भागमा यो हुनु पर्यो, अथवा पहिलो क्यान्डल तपाईले देख्न सक्नुहुन्छ यो एकदमै ठुलो क्यान्डल हुनु पर्यो। यसको दुवैपट्टि स्याडो छ, यसको नभए पनि हुन्छ, स्याडो होस् नहोस् तर यो क्यान्डल ठुलो हुनु पर्यो र यसको बीच भागतिर हुनु पर्यो यो सानो बडी, यसले माथि पनि गएको हुनु भएन, तल पनि आएको हुनु भएन। यसलाई भनिन्छ बुलिस हरामी। यो बनिसकेपछि अर्को एउटा यो क्यान्डलको क्लोजिङ चाहिँ योभन्दा अथवा पहिलो क्यान्डलभन्दा थर्ड क्यान्डलको क्लोजिङ माथि छ भने यो कन्फर्म बुलिस हरामी हो। अब डाउन ट्रेन्डको अन्त्य भयो, अप ट्रेन्ड सुरु भयो, तपाईहरुले यो ठाउँमा बाई गर्दा हुन्छ र तपाईहरुले पछि यो ठाउँमा बाई गर्नुभयो भने अथवा बाहिर देशमा चाहिँ तपाईहरुले ट्रेडिङ गर्नुहुन्छ भने स्टप लस चाहिँ यो फर्स्ट क्यान्डलभन्दा मुनि लगाउनुपर्छ। तर नेपालमा स्टप लसको सुविधा नभएको कारणले गर्दाखेरि अथवा बाहिर जस्तो ट्रेडिङ नभएको कारणले गर्दाखेरि तपाईहरुले यहाँ बाई गर्नुभयो भने यहाँ प्रफिट लिएर तपाईहरुले माथि गएपछि सेल गरेर प्रफिट बुक गर्न सक्नुहुन्छ। तपाईहरुलाई यो देख्न सक्नुहुन्छ बुलिस हरामीले मैले यहाँनिर बिचमा लगाएर देखाएको छु यो बक्सभित्र। बियरिस हरामी पनि सेम बुलिस हरामी जस्तै हो। यहाँ देख्न सक्नुहुन्छ अप ट्रेन्ड भइरहेको थियो र अघि मैले भने यो दुईटा क्यान्डल मिलेर बनेको हुन्छ। यो बियरिस हरामी हुनको लागि र बुलिस हरामी हुनको लागि दुईटा क्यान्डल चाहिन्छ। बुलिस हरामीमा सुरुमा रातो र सेकेन्डमा हरियो हुन्छ भने बियरिस हरामीमा सुरुमा हरियो अनि सेकेन्डमा रातो हुन्छ र यो क्यान्डलभित्र यो पसेको हुनुपर्छ भने यो स्याडो भए पनि हुन्छ नभए पनि हुन्छ। र नेक्स्ट जुन क्यान्डल बनिन्छ त्यसको क्लोजिङ फर्स्टको क्लोजिङभन्दा यसको क्लोजिङभन्दा धेरै माथि हुनुपर्छ, अलि माथि हुनुपर्छ, धेरै नभए पनि थोरै माथि छ भने यो चाहिँ कन्फर्म बियरिस हरामी हुन्छ। यदि यो भएको खण्डमा तपाईहरुले बुझ्नुपर्छ कि अप ट्रेन्डको अन्त भयो, अब डाउन ट्रेन्ड सुरु भयो। अब तपाईहरुले किनेर राख्नु भएको छ भने सेल गर्न सक्नुहुन्छ अथवा बाहिर देशको जस्तो पछि सिस्टम आयो भने तपाईहरुले यहाँदेखि सेल गरेर स्टप लस योभन्दा माथि राखेर यता प्रफिट कमाएपछि तपाईहरुले क्लोजिङ चाहिँ यतातिर राख्नुभयो भने तपाईहरुले पैसा कमाउन सक्नुहुन्छ, प्रफिट कमाउन सक्नुहुन्छ। यहाँ तपाईहरुलाई देखाउँछु म ह्याङ्गिङ म्यान अप ट्रेन्ड गइरहेको थियो र यहाँ गएर ह्याङ्गिङ म्यान बने पछाडि एउटा कन्फर्मेसन आयो। क्लोजिङ पनि यसको क्लोजिङभन्दा तल अथवा यहाँ माथिभन्दा धेरै तल झरिसकेको छ। त्यस पछाडि मार्केट कसरी डाउन भएको छ यो लाइभ मार्केटबाट लिएको। तपाईँले यहाँ देख्न सक्नुहुन्छ सुरुमा बियरिस इङ्गल्फिङ क्यान्डल स्टिक। यो कस्तो बियरिस भने पछाडि तपाईँले बुझ्नुपर्छ कि डाउन ट्रेन्ड। बियरिस इङ्गल्फिङ हुनलाई दुईवटा क्यान्डल चाहिन्छ। जस्तै यो अप ट्रेन्ड हुँदै थियो भने फर्स्ट ग्रिन क्यान्डललाई रेड क्यान्डलले आफ्नो बडी रेडभित्र ग्रिन क्यान्डल आएको हुनुपर्छ। यो माथिको स्याडो भए पनि हुन्छ नभए पनि हुन्छ, यो भित्र आउँछ र थर्ड क्यान्डल चाहिँ त्योभन्दा तल जान्छ भने तपाईँले बुझ्नुपर्छ अप ट्रेन्डको अन्त्य भयो र तपाईँहरूले यहाँबाट सेल गरेर तपाईँहरूको लस हुनबाट बचाउन सक्नुहुन्छ भने पछि बाहिर देशको जस्तो नेपालमा पनि ट्रेडिङ सिस्टम आयो भने तपाईँहरूले यहाँनिर सेल गर्नुभयो भने स्टप लस यता माथि लगाउन सक्नुहुन्छ भने क्लोजिङ प्रफिट तल लगाउन सक्नुहुन्छ। तर नेपालको कन्टेक्समा अहिले यो छैन, त्यसैले मैले यसको बारेमा खासै धेरै भन्दिनँ, भिडियो लामो हुन्छ। यसरी डाउन ट्रेन्ड हुन्छ। यो चाहिँ बुलिस हरामी जस्तो तर अपोजिट हुन्छ। यो चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ कि बुलिस बियरिस हरामीमा चाहिँ कस्तो हुन्थ्यो भने ठुलो क्यान्डल पछाडि हुन्थ्यो, सानो क्यान्डल अगाडि हुन्थ्यो भने यसमा चाहिँ सानो क्यान्डल अगाडि हुन्छ, ठुलो क्यान्डल पछाडि हुन्छ। जस्तै यसमा पनि बुलिस इङ्गल्फिङ क्यान्डल स्टिकमा चाहिँ डाउन ट्रेन्ड भइरहेको थियो। यो चाहिँ मिनिमम दुईवटा चाहिँ हुनुपर्छ यो बुलिस अथवा बियरिस इङ्गल्फिङ हुनको लागि। यहाँनिर डाउन ट्रेन्ड भइरहेको थियो र यो ग्रिन क्यान्डलले यो रेड क्यान्डललाई आफ्नो बडीभित्र लिएको छ अथवा योभन्दा यो ठुलो भएको छ र यसको ओपनिङ क्लोजिङ, यो ओपनिङ क्लोजिङभित्र आएको छ। जस्तै फर्स्टको ओपनिङ क्लोजिङभित्र यो सेकेन्डको ओपनिङ क्लोजिङ आएको छ। यो माथिको स्याडो छ भने राम्रो, नभए पनि हुन्छ भने यस पछाडि आउने एउटा कन्फर्मेसन क्यान्डल स्टिक योभन्दा माथि क्लोजिङ भयो भने तपाईँले यो बुझ्नुपर्ने हुन्छ कि डाउन ट्रेन्डको अन्त्य भयो, अब अप ट्रेन्ड सुरु हुन्छ र तपाईँले यहाँ बाई गर्न सक्नुहुन्छ र तपाईँहरूले प्रफिट बुक गर्न सक्नुहुन्छ। यसरी मार्केट अप जान्छ भने सुटिङ स्टार, तपाईँहरूले सुटिङ स्टार यहाँ देख्नुभयो, अप ट्रेन्ड जाँदै थियो, एउटा सानो बडी भएको र अप्पर लङ स्याडो भएको बन्यो भने त्यस पछाडि अर्को कन्फर्मेसन क्यान्डल डाउन ट्रेन्ड आयो भने तपाईँहरूले कन्फर्म बुझ्नुपर्छ कि यो सुटिङ स्टार हो। अब मार्केट अप ट्रेन्डको अन्त्य भयो, अब डाउन ट्रेन्ड सुरु भयो। यो 70% इफेक्टिभ हुन्छ सुटिङ स्टार अप ट्रेन्डको एक्सट्रिमली अपमा छ र रेसिस्टेन्टमा छ भने। मैले तपाईँहरूलाई अघि पनि भनेको थिएँ टेक्निकल एनालाइसिस 70% मात्रै इफेक्टिभ हुन्छ भने 30% चाहिँ हुन पनि सक्छ नहुन पनि सक्छ। तपाईँले त्यसबाट देख्न सक्नुहुन्छ मार्केट कसरी डाउन भएको छ। अर्को छ राइजिङ विन्डो। राइजिङ विन्डो भनेको अप ट्रेन्ड हुँदै थियो र थोरै ग्याप राखेर त्योभन्दा माथि ओपनिङ भयो र मार्केट अझै माथि गयो भने यो चाहिँ मार्केट अझै अप जाँदैछ भनेर तपाईँले बुझ्नुपर्छ। यसलाई भनिन्छ राइजिङ विन्डो अथवा तपाईँहरूले यसलाई आइल्यान्ड भनेर पनि चिन्नुभयो हुन्छ, किनभने थोरै छुटेर गएर माथि गएको छ। यो चाहिँ राइजिङ विन्डो यस्तो भयो भने पनि अप ट्रेन्ड भन्ने बुलिस साइन भन्ने तपाईँले बुझ्नुपर्छ र बाई गरेर प्रफिट बुक गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ सुटिङ स्टार। यो तपाईँहरूलाई मैले त्यहाँ भनिनँ अघि देखाउँदा, यो ग्रिन रेड जुनै भए पनि हुन्छ, तर सानो बडी र एकदमै माथि भएको अप ट्रेन्डमा जाँदै गर्दाखेरि रेसिस्टेन्ट लेभलमा छ भने यसले एकदम इफेक्ट गर्छ र यो यसरी डाउन हुन्छ। थ्री वाइड सोल्जर, यो थ्री वाइड सोल्जर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ उत्रै उत्रै बडी भएको अप ट्रेन्ड छ र उत्रै उत्रै बडी भएको सेम बडी भएको तिनवटा क्यान्डल बन्छ भने यो चाहिँ स्ट्रङ अप ट्रेन्ड अथवा यहाँबाट बाई गर्नुभयो भने अझै यो माथि जाने सम्भावना धेरै छ। यो चाहिँ अब तत्कालै डाउन हुँदैन भनेर बुझ्नुपर्ने हुन्छ र एकदम स्ट्रङ अप ट्रेन्ड भनेर पनि बुझिन्छ र यसलाई बुलिस इन्डिकेटरको साइन जस्तो पनि बुझ्नुभयो हुन्छ तपाईँहरूले। भने थ्री ब्ल्याक क्रो भन्छ, यो चाहिँ डाउन ट्रेन्डमा तिनवटा उत्रै उत्रै क्यान्डल बन्यो, ठुल्ठुलो बडी भएको, यो स्याडो भए पनि नभए पनि भने स्ट्रङ डाउन ट्रेन्ड हो। यसमा चाहिँ तपाईँहरूले यो बुझ्नुपर्छ कि अब चाहिँ यो मार्केट धेरै नै डाउन जान्छ र यसलाई रिभर्स हुन टाइम लाग्छ। यदि यस्तो बन्यो भने तपाईँहरूले सेल गरेर धेरै लस हुनबाट बच्न सक्नुहुन्छ। यहाँ तपाईँहरूले देख्नु भएको छ इभिनिङ स्टार। इभिनिङ स्टार पनि एकदम टपमा मात्रै लागु हुन्छ र इभिनिङ स्टार भएपछि मार्केट कसरी डाउन भएको छ, रेसिस्टेन्ट लेभलमा मात्रै लागु हुन्छ इभिनिङ स्टार। मर्निङ स्टार, डोजी भनेको छ। तपाईँहरूलाई अघि सुरुमा मैले भनेको थिएँ प्लेन डोजी, यस्तो पनि डोजी हुनसक्छ, तर यो मर्निङ स्टार हुनलाई एकदम डाउन ट्रेन्ड अनि सपोर्ट लेभलमा भएको हुनुपर्छ र त्यस पछाडिको क्यान्डल तपाईँले देख्न सक्नुहुन्छ यसरी फर्म हुन्छ भने यसलाई मर्निङ स्टार भनिन्छ। यो डोजी बुझे पनि भयो, मर्निङ स्टार बुझे पनि भयो। त्यस पछाडिको मार्केट अप ट्रेन्ड तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि देख्न सक्नुहुन्छ डोजी। त्यस पछाडि डाउन ट्रेन्डमा तपाईँले डोजी देख्न सक्नुहुन्छ। त्यस पछाडि मार्केट कसरी अप भएको छ, यो चाहिँ लाइभ चार्टहरूबाट मैले स्क्रिनसट गरेर ल्याएर राखेको भने तपाईँहरूलाई क्यान्डलस्टिकको बारेमा अझ डिटेलमा नलेज चाहिँ एकदम बेसिक हो, तपाईँहरूले जान्नै पर्ने, मार्केटमा आउँदाखेरि तपाईँले बुझ्नुपर्ने र झट्ट हेर्दाखेरि चिन्ने क्यान्डलहरू मात्रै हो। र तपाईँले यसको बारेमा अझ डिटेलमा जान्नुहुन्छ भने मलाई कमेन्ट गर्नुहोस्, म तपाईँहरूलाई पछि अरू भिडियोहरू लिएर आउनेछु। र यो बुक पनि तपाईँहरूले नेटमा सर्च गरेर नेटमै पढ्नु भए पनि हुन्छ अथवा किनेर हार्ड कपी ल्याएर पढ्नु भए पनि हुन्छ। एकदम यसमा चाहिँ क्यान्डलस्टिकको डिटेलमा भिडियो छ। र यति भन्दै आजको मेरो पार्ट 2 क्यान्डलस्टिकको यही अन्त्य गर्छु। मेरो च्यानल सुआबीलाई लाइक, सेयर, सब्सक्राइब गर्नुहोला, साथै बेल आइकनमा हिट गर्नुहोला ताकि तपाईँहरूलाई नयाँ अपडेटहरू चाँडै नै थाहा होस् भन्दै भिडियोको लास्टसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। See you next video.